छ संसार तिमी जस्तै, जान मन छ टाढा तरेर जङ्गल तिमी जस्तै। आफ्नो 9 वर्षको उमेरमा जस एकदमै राम्रो 9 वर्षको उमेरसम्म देख्थेँ र पछिबाट चाहिँ मेरो ज्यान्डिस भएको बेला अब बा मम्मीलाई पनि थाहा भएन र गाउँकै क्लिनिकमा लाँदाखेरि चाहिँ मलेरिया भएको छ भनेर मलेरियाको ट्याब्लेट मैले दुईटा र मैले धेरै चिच्याउने रुने, अब एकदमै म मात्रै संसारमा यस्तो भयो होला भन्ने त्यसो गर्ने एकदम कोसिस गर्दा गर्दै मेरो एउटा आँखाको चाहिँ नसा सुकेको छ, एउटा आँखा चाहिँ बन्दैन र मेरो एउटा लेफ्ट साइडको देब्रे साइडको आँखा चाहिँ बन्ने छ, त्यसकै लागि मैले यसरी सङ्घर्ष गरिरहेको छु। सकेसम्म मैले आफ्नो पहिला स्कुल लेभल पढ्दादेखि मैले क्याम्पस पढ्दासम्म पनि आफ्नो खर्च मैले भन्नुपर्दा मैले खोलामा ढुङ्गा टिपेर यसरी गाउँको दिदी भाउजूहरूसँग गएर टिमाई खोलामा ढुङ्गा टिपेर पनि मैले 600 रुपियाँ ट्र्याक्टरले ढुङ्गा बेचेर पनि मैले आफ्नो पढाइ खर्च त लाग्थेन, तर मलाई आफ्नो ड्रेसहरूको लागि अब हुन्छ नि हरेक कुराको लागि चाहिँ मैले त्यसरी नै खर्च जुटाएर मैले त्यसरी पढेको हुँदा मेरो आमा पनि एकदमै बुढी हुनुहुन्छ, मेरो बुवालाई अब हात्तीले मारेको हो भोलि भएर मैले मेरो बुवाले पनि कहिले मैले यसरी गायिका बनेको हेर्न चाहनुहुन्थ्यो र आज उहाँ हुनुहुन्न, तर पनि मैले गायिका बन्न पाएँ। मलाई पक्कै पनि स्वर्गबाटै हेरिराख्नु भएको छ होला, खुसी लाग्छ।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र मनोरञ्जनको साथीमा आज पनि तपाईहरूकै नेपाली चेली तपाईहरूले माया गरिदिनु भएको मेरी राई उपस्थित भइसकेकी छु। र आज चाहिँ हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ, तपाईहरूले प्रत्येक फेसबुकको भित्ता भित्तामा प्रत्येकको फेसबुक वालमा उहाँको भिडियो देख्नु भएको छ होला जहाँसम्म मलाई लाग्छ। विगत केही दिन अगाडि अर्थात् केही समय अघिबाट चाहिँ उहाँ सामाजिक सञ्जालमा एकदमै भाइरल बनिरहनु भएको जो हुनुहुन्छ दृष्टिविहीन रेणुका राई, उहाँ चाहिँ घर धुलाबारी भई हाल चाहिँ काठमाडौँ आउनुभएको छ। आफ्नो आँखाको उपचार गर्नको लागि केही रकम सङ्कलन गरेर उहाँ यो सुन्दर संसार हेर्न चाहनुहुन्छ। तसर्थ तपाई सम्पूर्णलाई अवगत पनि छ र देख्नु पनि भएको छ उहाँको भिडियोहरू र हामीले उहाँलाई निम्त्याएको छौँ जो हुनुहुन्छ रेणुका राई। र हिजो मात्र उहाँको पहिलो गीत रेकर्डिङ भएको छ र त्यो चाहिँ नेपाल महार महेन्द्र तामाङ कलाकार सङ्घ र मञ्जरी थिएटरको सहकार्यमा चाहिँ त्यो गीत रेकर्डिङ भएको थियो। त्यसै गरी हामीसँग हुनुहुन्छ गायिका रेणुका राई, साथमा गीतकार विशाल मेघा लिम्बू, साथमा त्यही गीत जो रेणुका राईले हिजो मात्र गाउनुभएको छ त्यो गीतको चाहिँ सङ्गीतकार हुनुहुन्छ आदरणीय चन्द्रकला राई। म उहाँहरूसँग छोटो मिठो कुराकानी गर्ने प्रयत्न गरिरहेको छु र तपाईँहरूलाई पनि यो कुराकानी सेयर गर्न लागिरहेको छु। म स्वागत गर्न चाहन्छु रेणुका राई जो हुनुहुन्छ दृष्टिविहीन भए पनि एकदमै मिठो स्वरको ध्वनि। स्वागत छ हजुरलाई मनोरञ्जनको साथीमा।
धन्यवाद, नमस्ते।
र तपाईँ अहिले एकदमै भाइरल रहनु भएको छ, सामाजिक सञ्जालहरूमा पनि तपाईँलाई खोजिरहेको छ को हुन् त यी यति मिठो आवाजमा गाउने भनेर। तपाईँ अहिले गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ कि अन्य केही?
एकदमै गीत सङ्गीतमै व्यस्त छु र एकदमै माया गर्नुभएको छ र आज जसले गर्दा म अगाडि यसरी सडकमै गीत गाइरहँदा पनि मेरो लागि जुन फेसबुकमा युट्युबमा हालेर सहयोग गर्नुभएको छ हाम्रो आदरणीय दाई, मेरी बासेको कलाकार हुनुहुन्छ विनोद राई दाई।
हजुर
उहाँ आज म उहाँलाई मेरो दोस्रो गीत, आज पनि मेरो पहिलो हिजो पहिलो गीत रेकर्ड भयो, आज दोस्रो गीत रेकर्ड भएको छ र मैले दोस्रो गीत रेकर्ड गरिरहँदा पनि उहाँसँग मेरो भेट भएको छैन, तर पनि दाईलाई सम्झिन्छु। दाई पनि सुटिङमा व्यस्त हुनुहुन्छ अरे र एकदमै उहाँलाई चाहिँ म हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर। र तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, विगत कुन समयबाट तपाईँ काठमाडौँमा रहनु भइरहेको छ?
6 महिना भएको छ करिब यसरी एकदमै मजाले कोठा लिएर नै बस्न थालेको।
हजुर, 5-6 महिना भयो तपाईँ कोठा लिएर बस्न थाल्नु भएको।
हजुर,
र तपाईँ अहिले भनिएको छ जुन तपाईँले विनोद राई दाईलाई सम्झिनुभयो, उहाँले चाहिँ उपचारको लागि आफ्नो आँखा उपचार गर्नको लागि चाहिँ यसरी ऊ बाटो बाटो सडक सडक गीत गाउँदै हिँड्छे भनेर एउटा स्ट्याटस सहित चाहिँ तपाईँको भिडियो लाउनु भएको थियो, के यो सत्य हो?
एकदमै भन्नुपर्छ हामीले गरेको सहयोगहरूले, तपाईँ हामीले गरेको सहयोगहरूले उहाँको लागि यसरी उपचारको लागि सहयोग हुन्छ भने तपाईँ हामीले मिलेर सहयोग गरौँ भनेर उहाँले एकदमै मैले गाएको गीत पनि मन पराएर आउनुभएको थियो। उहाँ सुटिङबाट फर्किँदाखेरि चाहिँ माइक्रोमा हुनुहुँदो रहेछ, तर उहाँको मन छुने गीत गाइरहँदा उहाँले माइक्रोबाट ओर्लेर झरेर चाहिँ म भएकोमा आउनुभयो र अनि मलाई रिक्वेस्ट गर्नुभयो र मैले अरूले धेरै आश्वासन विश्वास दिलाएको थिएँ, मैले पनि युट्युबमा राखिदिन्छु, फेसबुकमा राखिदिन्छु भनेर, तर कसैले पनि सहयोग नगरेको हुँदा अनि मैले त्यस्तै सोचेर नै उहाँलाई पनि मैले केही पछि गाउँछु, भर्खरै गाएँ, अब अरू गीत गाउँछु भनेर भने, एकछिन कुराएँ।
हजुर
तर पछि दाइ एकदम कलाकार दाइ हुनुहुँदैछ, म मेली बासेको कलाकार हो, यस्तो बहिनी म युट्युबमा हालिदिन्छु, मैले गर्न सक्ने सहयोग गर्छु भन्नुभएपछि मैले गीत गाइसकेपछि भन्नुभयो उहाँले रेकर्ड गरिसकेपछि, तर म अझै राम्रो सुधारेर गाउँथेँ होला, तर धेरैले राम्रो भन्नुभएको छ। तर मैले त्यहाँ अलिअलि सुरहरू चाहिँ नलागेको हो कि जस्तो लागेको छ, तर पनि एकदम मिठो मानेर सुनिदिनु भएकोमा एकदम मेरो हृदयबाट नै उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
म जति बेला सानै थिएँ त्यो समयमा म तपाईँलाई गीत गाएकोहरू देख्थेँ है, झापा बुदाबारीतिर एकदम राम्रो गाउँदै आउनुभएको छ र क्रमशः म तपाईँसँग यो कुराकानीलाई अघि जोड्न चाहन्छु। र अहिले जुन तपाईँको हिजो मात्र गीत रेकर्डिङ भयो, यो गीत गाउने अवसर चाहिँ तपाईँले कसरी पाउनुभयो?
यसको चाहिँ पक्कै पनि एकदम राम्रो क्वेसन गर्नुभएको छ।
हजुर
र हाम्रो नेपाल मुहार मेन्दो तामाङ कलाकार सङ्घ, त्यसै गरी मन्जरी थ्रेडर हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम राम्रो सहयोग गर्नुभएको रहेछ मलेसियाबाट, त्यसै गरी यता नेपालबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
र आदरणीय दिदी, हाम्रो सङ्गीतकार दिदी चन्द्रकला दिदीलाई पनि एकदम उहाँको सङ्गीतमा पहिलो गीत गाउन पाएँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी शब्द लेखेर मेरो गीत जुन मैले त्यो सडकमा गीत गाइरहेको मेरो स्वर र मेरो भिडियो हेर्ने बित्तिकै गीतलाई लेख्नु भएको छ, एकदमै तत्कालै लेख्नु भएको थियो। हाम्रो विशाल बेगा दाईलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, र तपाईँले हिजो मात्र गीत रेकर्डिङ गर्नुभएको छ र हामी सारा मलाई मात्र नभएर हाम्रो मनोरञ्जनको साथी हेर्नुहुने दर्शकबिनहरूलाई पनि तपाईँको गीत सुन्ने चाह जागेको छ। तसर्थ तपाईँले थोरै गुनगुनाएर सुनाउन सक्नुहुन्छ?
एकदम अब गीत भनिसक्यो पक्कै पनि अब मेरो रेकर्ड भइसक्यो भने सुनाउनु त पर्ने नै हुन्छ पक्कै पनि।
हजुर हजुर
उहाँहरूको मायाले गर्दा, उहाँहरूको साथ सहयोगले गर्दा नै आज म यहाँसम्म गायिका बन्न पाएँ, एकदम खुसी लागेको छ। र कता कता अब सुरहरू नलाग्न सक्छ होला, दिदीले हिजो दिदीसँग बसेर हिजो सिकेँ र हिजो रेकर्ड पनि गरिसकेको छु, तर पनि आज सुर अलिक नलाग्न सक्छ होला, दिदी एकदम साथैमा हुनुहुन्छ र पनि कोसिस गर्नेछु।
हजुर हजुर हुन्छ।
मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै, जान मन छ टाढा तरेर जङ्गल तिमी जस्तै, जान मन छ टाढा तरेर जङ्गल तिमी जस्तै, मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै। Thank you,
मलाई पनि हेर्न मन छ संसार तिमी जस्तै। एकदमै भावुक बनाउने शब्दहरू, साथमा तपाईँको यो आवाज त छँदैछ, एकदमै राम्रो लाग्यो।
thank you so much. राम्रो त छैन तर राम्रो भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, र म तपाईँको बाल्यकालतर्फ फर्किन चाहन्छु। तपाईँको कुन समयबाट चाहिँ तपाईँको दृष्टि गुमेको हो, त्यो पनि भनिदिनुहोस् न।
मैले आफ्नो 9 वर्षको उमेरमा जस एकदमै राम्रो 9 वर्षको उमेरसम्म देख्थेँ र पछिबाट चाहिँ मेरो ज्यान्डिस भएको बेला अब बा मम्मीलाई पनि थाहा भएन र गाउँकै क्लिनिकमा लाँदाखेरि चाहिँ मलेरिया भएको छ भनेर मलेरियाको ट्याब्लेट मैले दुईवटा खाने बित्तिकै चाहिँ मेरो आँखाको ज्योति गुमेको थियो र मैले धेरै चिच्याउने, रुने, अब एकदमै म मात्रै संसारमा यस्तो भयो होला भन्ने त्यसो गर्ने एकदम कोसिस गर्दा गर्दै मेरो एउटा आँखाको चाहिँ नसा सुकेको छ, एउटा आँखा चाहिँ बन्दैन र मेरो एउटा लेफ्ट साइडको देब्रे साइडको आँखा चाहिँ बन्ने छ, त्यसकै लागि मैले यसरी सङ्घर्ष गरिरहेको छु।
हजुर हजुर, तपाईँको दुईटा आँखामा दुइटै चाहिँ अहिले दुइटैको ज्योति फर्किँदैन, तर एउटाको चाहिँ फर्किन्छ भनिसक्नु भएको छ।
हजुर हजुर,
र के बेला बेला तपाईँले चेकअप पनि गराउँदै हुनुहुन्छ?
मैले चेकअप गराएरै नै हो कुरा गरेको र मैले रकम चाहिँ नभएको हुनाले गर्दा आजभोलि चाहिँ तत्कालै मैले पहिला एकचोटि चेकअप गराएँ र हुन्छ 2 वर्षभित्रमा गर्नु भन्नुभएको थियो।
हजुर,
त्यस पछाडि चाहिँ मैले एकदमै अब गाउँपालिकाबाट सिफारिस बनाएर मैले यसरी गीतै गाएर चाहिँ मैले कलेक्सन गर्छु भन्ने खालको मेरो सोच त्यति बेला थिएन।
तपाईँको सोच त्यति बेला थिएन भने अहिले तपाईँलाई कसले चाहिँ उत्साह दिनुभयो गीत गाएर चाहिँ तिमीले रकम सङ्कलन गर्नुपर्छ भने?
त्यो म आफैमा आयो। त्यो कसरी आयो भन्दाखेरि मैले गाउँपालिकाबाट सिफारिस बनाएँ र धेरैले भन्नुभयो खाता खोल, कुनै ब्याङ्कमा खाता खोल, हामी सहयोग गर्छौँ भन्नुभयो।
हजुर
मैले ग्लोबल आइममा खाता खोलेँ, त्यस पछाडि सङ्घ संस्थामा त्यो सिफारिस पेस गरेँ र कलेजहरूमा पनि गएँ। अब इलाम सायद तपाईँ इलामकै हुनुहुन्छ होला, इलामको केएमटी कलेजको प्रोपाइटर हाम्रो प्रिन्सिपल शिवकुमार राई हुनुहुन्छ, उहाँले पनि सहयोग गर्छु भन्नुभएको थियो। मैले उहाँलाई पनि उहाँ भएकोमा पनि मम्मी सहित लिएर गएँ र मैले ग्लोबल आइममा खाता खोलेपछि धेरैले सहयोग गर्छु भन्नुभयो। धेरै सङ्घ संस्थामा गएर मैले एकदमै आफ्नो एपिल पनि गरेँ र सहयोग हुन्छ कि भन्ने धेरै आशमा बसेँ। तर लास्टमा केही सिप नलागेपछि मैले आफ्नो सडक साङ्गीतिक कार्यक्रम यात्रा सुरु गर्न थालेँ मेरो आँखा उपचारको लागि। र मैले यसरी नै भन्न थालेँ सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूको क्षेत्रमा छेउमा मैले आज मेरो आफ्नो कला प्रतिभालाई चाहिँ तपाईँहरू समक्ष सहयोगको माध्यम बनाएर मेरो आँखा उपचारको लागि सङ्घर्ष गरिरहेको छु भन्दै यसरी कार्यक्रम गर्न थालेपछि अनि पक्कै पनि हाम्रो विनोद दाईसँग भेट भयो र आज म यसरी पक्कै पनि युट्युब फेसबुकमा भाइरल हुन पुगेँ र मलाई आज सबैसँग चिन्ने अवसर उहाँले नै दिलाउनु भएको छ र आज हाम्रो दिदी दाईहरूसँग भेट्ने अवसर पनि मैले त्यसरी नै पाएँ।
हजुर। र एकदमै तपाईँ सडकमा गीत गाउँदै हिँड्दै हुनुहुन्थ्यो, त्यो समयमा तपाईँले विनोद राई दाईलाई भेट्नुभयो र हुन्छ नि अब जुनै पनि काम गर्दाखेरि हाम्रो एकजना न एकजना अग्रज हुनुहुन्छ जसले चाहिँ हामीलाई बाटो देखाउनुहुन्छ। त्यो तपाईँको साङ्गीतिक क्षेत्रमा अघि आउनको लागि चाहिँ सबैभन्दा धेरै then हुन्छ नि, त्यो चाहिँ कसको छ?
साङ्गीतिक क्षेत्रमा आउनको लागि त अब हजुरले कहिलेको लागि भन्नुभयो, आज भोलिकै लागि भन्दै हुनुहुन्छ कि?
आज भोलि या त अब तपाईँ जबदेखि तपाईँले सङ्गीतलाई निहाल्न थाल्नुभयो त्यो समयदेखि।
ए सङ्गीत भनेको त मैले आँखा देख्दैदेखि एकदम मन पराउँथेँ, एकदम बच्चादेखि नै मैले गाएको र स्कुल कम्पिटिसनहरूमा पनि मैले 14वटा स्कुललाई हाम्रो गणेश माध्यमिक विद्यालय चाहिँ फर्स्टै हुने, जहाँ पनि अब मैले त्यहाँबाटै एसएलसी पास गरेको हो।
हजुर
र त्यस कारणले गर्दाखेरि मैले बच्चादेखि नै गाउँथेँ र आजसम्म मैले कसो भने मेरो आफ्नो गीत चाहिँ रेकर्ड गर्ने अवसर पाएको थिइनँ।
हजुर हजुर
मेरो अब गाउँमा बसोबास पनि हुन्थ्यो, त्यस पछाडि अब एक काठमाडौँ आएर पनि अब कसैसँग चिनजान भएको थिएन र हाम्रो दाइ दिदीहरूसँग र मैले एकदम चिन्ने चाहिँ चिन्न खोज्थेँ र कसरी कहाँ जाने होला उहाँहरूलाई भेट्नको लागि कसो गर्ने होला भन्थेँ र धेरै हाम्रो गायक गायिका दाइ दिदीहरूको कसै न कसैको साथ सहयोग पाउँछु होला भन्ने खालको आशा त मेरो ममा थिँदै थियो।
हजुर हजुर हजुर।
तर पनि अब कसरी भेट्ने, कता जाने, कहाँ भेटिन्छ होला उहाँहरूलाई भन्ने खालको चाहिँ मलाई एकदम जानकारी नभएको हुँदा तर आज
तपाईँ पछि परिरहनु भएको थियो।
हजुर
र घरमा चाहिँ अहिले तपाईँको को को हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ अनि मेरो दाइ भाउजू र मेरो बहिनी छ।
हजुर, तपाईँको दाइ भाउजू अनि मम्मी र बहिनी हुनुहुन्छ र उहाँहरूबाट पनि के सपोर्ट छ? तिमीले चाहिँ यसरी बाटोमा गीत गाएर रकम सङ्कलन गरेर तिमीले यो संसार देख्नुपर्छ, भोलिको दिनमा तिमीले मलाई देख्नुपर्छ भन्नुहुन्छ मम्मीले?
एकदमै राम्रो क्वेसन गर्नुभयो। आजसम्म यो कसै धेरै इन्टरभ्यूहरू दिएँ तर यो क्वेसन आएको थिएन मलाई, किनभने त्यस्तो तरिका मैले मेरो आफ्नो मम्मीलाई कहिले पनि पिर तनाव मैले दिन चाहन्न।
हजुर हजुर
एकदम हामी गरिबी अब आर्थिक स्थिति निम्न भएको कारणले गर्दा पनि मैले चाहिँ सकेसम्म मैले आफ्नो पहिला स्कुल लेभल पढ्दादेखि मैले क्याम्पस पढ्दासम्म पनि आफ्नो खर्च मैले भन्नुपर्दा मैले खोलामा ढुङ्गा टिपेर यसरी गाउँको दिदी भाउजूहरूसँग गएर टिमाई खोलामा ढुङ्गा टिपेर पनि मैले 600 रुपियाँ ट्र्याक्टरले ढुङ्गा बेचेर पनि मैले आफ्नो पढाइ खर्च त लाग्थेन, तर मलाई आफ्नो ड्रेसहरूको लागि अब हुन्छ नि हरेक कुराको लागि चाहिँ मैले त्यसरी नै खर्च जुटाएर मैले त्यसरी पढेको हुँदा भन्नुहुन्थ्यो नजा यताउता गर्नु भन्नु, तर मैले अब आफ्नो आमा बुवालाई मात्रै कति पिर दिने, हुन त मैले त्यस्तो धेरै पिर दिन्न थिएँ, तर पनि उहाँहरूलाई पनि आफ्नो छोराछोरीलाई कमी राख्न मन लाग्दैन थियो होला अरूको देखेर।
एकदमै एकदमै
र त्यही भएको कारणले गर्दा मेरो आमा पनि एकदमै बुढी हुनुहुन्छ। मेरो बुवालाई अब हात्तीले मारेको हो, भोलिको दिन चाहिँ 4 वर्ष पुगेर 5 वर्ष लाग्छ।
एकदम दुःखको कुरा।
हजुर, र त्यही भएर मैले मेरो बुवाले पनि कहिले मैले यसरी गायिका बनेको हेर्न चाहनुहुन्थ्यो र आज उहाँ हुनुहुन्न, तर पनि मैले गायिका बन्न पाएँ। मलाई पक्कै पनि स्वर्गबाटै हेरिराख्नु भएको छ होला, खुसी लाग्छ।
हजुर एकदम।
उहाँ स्वर्गबाटै भए पनि मलाई अझै धेरै आशीर्वाद दिनुहोला भन्न चाहन्छु।
हामीले पारिवारिक कुरा सँगसँगै तपाईँको बाल्यकाल, तपाईँको आँखा कसरी गुम्यो भन्ने कुराहरू पनि सोधिसक्यौँ र गरिसक्यौँ। दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म क्रमशः उहाँसँगैकै कुराकानीलाई अघि जोड्न चाहन्छु। र तपाईँको हुन्छ नि अब गीत सङ्गीतको क्षेत्रमा सबैभन्दा मनपर्ने कलाकार, एउटा आइडल हुन्छ नि, उहाँ चाहिँ को हुनुहुन्छ?
गायिका गायिका भन्नुभयो।
गायक गायिकामा तपाईँलाई जो मनपर्छ?
गायक गायिकामा अब भन्नुपर्दा पहिलादेखि नै सुन्थेँ हाम्रो अन्जु पन्त दिदीको गीतहरू एकदमै कता कता उहाँले एकदमै सेन्टिमेन्टल गीतहरू गाउनुहुन्छ, त्यही भएर उहाँको गीतहरू एकदमै मैले धेरै सुन्ने गर्थेँ र एकदमै धेरै मन पर्थ्यो।
हजुर। तपाईँ अहिले आफ्नो दृष्टि पाउनको लागि चाहिँ यो काठमाडौँमा रकम सङ्कलन गर्दै हिँड्दै हुनुहुन्छ, सडकमा गीत गाउँदै, र तपाईँ कहाँ कहाँ तपाईँलाई भेट्न सकिन्छ, तपाईँ कहाँ कहाँ गएर गीत गाउनुहुन्छ?
अहिले तत्कालै चाहिँ सडकमा अब हुन त के कस्तो हुन्छ, मैले गाउनु त गाउनै पर्छ। मैले सडकले गर्दा नै आज यहाँसम्म चिन्ने अवसर पाएकी छु।
हजुर एकदमै।
सडकमा गीत गाउँदिनँ भन्ने मेरो कहिले पनि हुँदैन। म एकदमै मेरो गीत चलेर मैले स्टेजमै गाउने गायिका भएँ भने पनि मैले सडकमा चाहिँ गीत कुनै न कुनै बेला अब अरूले पनि गाइरहेको हुन्छ, आफूले पनि गर्दिनँ भन्न चाहिँ मैले किनकि सक्दिनँ।
हजुर
म आज सडकबाटै यसरी चर्चामा आएँ र सबैले चिन्नुभयो होइन, र म सडकमा गीत गाउँदिनँ भन्न चाहिँ कहिले पनि सक्दिनँ।
हजुर
हामी गाउने मान्छेलाई सडक पनि स्टेज सोचेर गीत गाउनु पर्ने हुन्छ।
एकदम। हजुर।
त्यो तरिकाले गर्दा हामी चाहिँ अब म चाहिँ खास पहिला गाउने भनेको रत्न पार्क र त्यसै गरी लगनखेल र यो बस पार्कतिर, नयाँ बस पार्कतिर मैले गीत गाउने गर्थेँ। र सायद
र तपाईँलाई अहिले यहाँनिर आएर चाहिँ काठमाडौँ गएर चाहिँ तिमीले सडक सडकमा गीत गाउनुपर्छ अनि तिमीले आफ्नो ज्योति उयो गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसले भन्नुभयो तपाईँ यहाँ आउनको लागि चाहिँ?
त्यो मलाई कसैले भन्नु भएन, म एकदमै
यहाँ आउनुभन्दा अगाडि पनि तपाईँको साथमा कोही हुनुहुन्न थियो तपाईँलाई सपोर्ट गर्ने, काठमाडौँ ल्याउने?
होइन सपोर्ट गर्ने हुनुहुन्छ हाम्रो मेरो गुणबहादुर पुलामीजी हुनुहुन्छ र उहाँ अहिले यहाँनिर देखिनु भएको छैन, च्यानलमा देखिनु भएको छैन, तर उहाँले मलाई एकदम जहाँ पनि साथ सहयोग गरिरहनु भएको छ र आगामी आउने दिनहरूमा पनि गर्नुहुन्छ होइन।
हजुर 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 हजुर।
र धेरै कुराहरू मैले चाहिँ अब अहिले खास मेरो आफ्नो आँखा उपचार र मेरो आफ्नो गीत सङ्गीतको
आँखा उपचार भन्नुभयो तपाईँले है, र तपाईँको यो आँखा उपचार गर्नको लागि चाहिँ के कति रकम चाहिने रहेछ?
मलाई 5 लाख लाग्छ भन्नुभएको थियो मैले एक वर्ष अगाडि चेक गराउँदा, र धेरैमा त्यति अब म्याक्सिमम् त्योभन्दा थोरैले पनि हुनसक्छ। र
तपाईँको उपचार चाहिँ नेपालमै हुने हो कि
हजुर हजुर तिलगङ्गा अस्पतालबाटै हुन्छ।
तिलगङ्गा अस्पतालबाट?
हजुर हजुर
हजुर। र तपाईँको हिजो गीत रेकर्डिङ भएको थियो, त्यसको साथै तपाईँलाई मनपर्ने आइडलको गीत सुनाउनु भयो भने तपाईँको आज पनि गीत रेकर्डिङ भएको छ भन्नुभएको छ।
हजुर
हामी तपाईँसँगको कुराकानीलाई अन्त्य पनि गर्न चाहन्छौँ र लास्टमा तपाईँले अपिल पनि गर्न सक्नुहुनेछ हाम्रो मनोरञ्जनको साथीबाट। अन्त्यमा तपाईँबाट बिदा हुँदाहुँदै तपाईँले आज भएको रेकर्डिङ जुन गीत छ त्यो पनि थोरै सुनाइदिनुहोस् न।
हुन्छ। र मैले यो गीत पछि मैले केही आफ्नो कन्ट्याक्ट नम्बरहरू छोड्दै र कन्ट्याक्ट नम्बरहरू छोड्न चाहन्छु। यो गीत पछाडि नै गरौँला सायद होला कि गीतभन्दा अगाडि।
हुन्छ, हिजोको गीत रेकर्डिङ भएको जुन थियो नेपाल महामेन्दो तामाङ कलाकार सङ्घ र मञ्जरी थिएटरबाट उहाँहरूको सहयोगमा चाहिँ रेकर्डिङ भएको थियो। त्यही गीतको गीतकार ज्यू पनि हामीसँग हुनुहुन्छ। म उहाँलाई पनि हाम्रो मनोरञ्जनको साथीमा थोरै कुरा राखिदिनु हुनको लागि अनुरोध गर्दछु। स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
धन्यवाद हजुर। मनोरञ्जनको साथी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई मेरो नमस्कार।
र तपाईँले हिजो मात्र एउटा गीत उहाँकै वास्तविक जीवनमा मेल खाने गीत लेख्नु भएको छ, के यो तपाईँले उहाँको जीवनलाई देखेरै लेख्नु भएको हो?
यो चाहिँ लेखेको चाहिँ अलि अगाडि, मतलब बहिनीको भिडियो देखिसके पछाडि लेखेको गीत रेकर्ड चाहिँ
भनेपछि चाहिँ तपाईँले उहाँको भिडियोलाई देखेर नै लेख्नु भएको हो?
उहाँको भिडियो हेरेँ, त्यस पछाडि ट्राई गरेर म गीतहरू लेख्दाखेरि वास्तविक जीवन, काल्पनिक जीवनहरूलाई समेटेर लेख्ने गर्छु र बहिनीको भिडियो हेरिसकेपछि एकदम चाहिँ मनभित्रदेखि नरमाइलो फिल भएर आयो।
हजुर।
लेख्न सकिन्छ कि गर्न सकिन्छ कि केही भनेर चाहिँ यो गीतलाई मैले तयार गरेको हो।
एकदमै राम्रो गीत लेख्नु भएको छ। र योभन्दा पहिला चाहिँ तपाईँको कतिवटा तपाईँको शब्दमा गीत रेकर्डिङ भइसकेको छ?
योभन्दा अगाडि एउटा यात्रा भन्ने मेरो एल्बम सार्वजनिक भएको छ। मेरो एकल
त्यसमा आफ्नै भोइस हो?
भोइस चाहिँ मैले अरू लगाइराखेको छु। आदरणीय दाई राजेश पाल दाई, त्यसै गरी मेलिना राईजी हुनुहुन्छ, सुरज मादेन हुनुहुन्छ, उहाँहरूको भोकललाई पनि समेटेर यात्रा नामक एउटा एल्बम ल्याइसकेको छु बजारमा। एकदमै धेरै मन पराइदिनु भएको छ दर्शकबिनहरूले।
तपाईँको पहिलो एल्बम यात्रा पनि सार्वजनिक भइसकेको छ। त्यसको साथै आज रेणुका राई जो हुनुहुन्छ दृष्टिविहीन, उहाँलाई पनि उहाँको वास्तविक जीवनमा मेल खाने गीत लेखेर गाउन दिनुभएको छ।
हजुर, उहाँको वास्तविक जीवनलाई नै समेटेर बनाएको गीत हो मैले।
हजुर। र तपाईँलाई के लाग्छ यो गीतले चाहिँ सारा दर्शकहरूको मन छुन्छ, भोलिको दिनमा यो गीतले सफलता पाउँछ जस्तो लागेको छ गीत रेकर्डिङ भइसक्दा?
यो मलाई लाग्छ वास्तविक कुराहरूलाई समेटेर गरेको कामले सायदै भावुक त बनाउँछ नै र सफलता पनि पाउँछ होइन, अवश्य पाउँछ भन्ने मैले आशा लिएको छु।
हजुर, हजुरको अमूल्य समय दिनुभयो, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद समय दिनुभएकोमा।
र त्यसै गरी हुनुहुन्छ हिजो मात्र गीत रेकर्डिङ भएको, जसले चाहिँ एकदमै मिठो सङ्गीत लगाएर सङ्गीत भर्नुभएको छ, लय लगाएर उहाँले चाहिँ एकदमै राम्रो सङ्गीत गर्नुभएको छ। जो हुनुहुन्छ एकदमै चर्चामा पनि हुनुहुन्छ, तपाईँहरू जो कोहीले पनि चिन्नुहुन्छ मलाई जहाँसम्म लाग्छ, सङ्गीतकार अनि गायिका चन्द्रकला राई हुनुहुन्छ हामीसँग। उहाँकै सङ्गीतमा रहेको गीत चाहिँ आज भाग्यवश हाम्रो रेणुका राई ज्यूले चाहिँ गाउन सफल हुनुभएको छ। उहाँले चाहिँ गाउनु भएको छ। उहाँकै सङ्गीतमा उहाँको पहिलो गीत रेकर्डिङ भएको छ। म उहाँसँग पनि कुराकानी गर्नेछु। स्वागत छ हजुरलाई हाम्रो मनोरञ्जनको साथीमा।
Thank you so much. अनि मनोरञ्जनको साथी हेरेर रहनुहुने सम्पूर्ण दर्शक वृन्दहरूमा पनि मेरो हार्दिक नमस्ते।
हजुर, तपाईँले हिजो मात्रै एउटा गीत रेकर्ड गराउनु भयो तपाईँको सङ्गीतमा, र गीत लेख्ने र गाउने त भइहाल्यो आफ्नो ठाउँमा, तर त्यो लेखेको गीतलाई चाहिँ राम्रो बनाउने सङ्गीतकार हुन्छन् है। तपाईँले एकदम राम्रो सङ्गीत भर्नुभएको छ, हामीले सुनि पनि सक्यौँ। र तपाईँ अहिले के गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ?
पक्कै पनि म गीत सङ्गीतमा व्यस्त नै छु। लगभग अब हाम्रो यो हिजो भर्खर रेकर्ड भएको यो गीतको यो प्रोजेक्टको लागि चाहिँ म 4-5 दिन भयो होला लगभग म एकदमै बिजी नै थिएँ होइन। अन्य मेरो जतिसुकै मेरो व्यक्तिगत कामहरू थियो अथवा अन्य प्रोजेक्टहरू जति पनि छन् ती प्रोजेक्टहरूलाई मैले ब्याक गरेर भए पनि यो गीतलाई चाहिँ नि प्राथमिकताका हिसाबले हेरेँ र हिजो रेकर्डिङ पनि भइसकिसक्यो।
प्राथमिकता दिनुभएको? हजुर, र तपाईँले धेरैवटा गीतहरू सङ्गीत गर्नुभएको छ, आफै गाउनु पनि भएको छ।
हजुर,
अहिलेसम्म चाहिँ तपाईँले के कतिवटा गीत रेकर्ड गराइसक्नुभयो?
मैले अहिलेसम्म गीतहरू रेकर्ड भनेको त 5 दर्जनभन्दा माथि होला रेकर्ड मात्र भएको मेरो स्वरमा होइन। र मैले सङ्गीत गरेको पनि लगभग त्योभन्दा अलि धेरै, मैले गाएको भन्दा सङ्गीत गरेको सङ्ख्या चाहिँ सङ्ख्यात्मक हिसाबले अलिक बेसी होला।
र यो एकदमै भावुक बनाउने गीत छ, जुन गीत चाहिँ सुन्दै आँसु आउँछ है। त्यस्तै आवाज पनि अनि त्यस्तै शब्द पनि र त्यस्तै सङ्गीत पनि। यो गीत चाहिँ तपाईँलाई सङ्गीत गर्न कति समय लाग्यो?
यो गीतको सङ्गीत त्यस्तै 1 विक जस्तो चाहिँ भयो होला, लाग्यो होला जस्तो लाग्छ मलाई होइन। अनि त्यो पनि अझ पनि मैले अझ पनि यसलाई फाइनल गर्नुपर्छ भनेर टाइम खोजिरहेको थिएँ, तर अलिक छिटो गराउनुपर्छ किनभनेदेखि उहाँको आँखा उपचारको लागि हामीले जति सक्दो छिटो चाहिँ नि आर्थिक सङ्कलन गर्नु छ भन्ने हिसाबले मलाई आयोजक टिमबाट यो भएको हुनाले अलिकति छिटो भएको अन्य गीतहरूको तुलनामा होइन, त्यस्तो।
र तपाईँलाई पनि लाग्यो होला मैले सङ्गीत गरेको गीत एकदमै राम्रो भयो भनेर, र चर्चा पनि त्यति नै पाउँछ जस्तो महसुस भएको छ होला।
चर्चा भन्दा पनि यो गीतको लागि चाहिँ कस्तो हो भन्दाखेरि धेरैले सुन्नुहोस्, धेरैले सुन्नुपर्छ, चाहिँ नि संसारकै हिट हुनुपर्छ, उत्कृष्ट हुनुपर्छ भन्ने त्यत्रो विधि हाम्रो चाहिँ नि महत्त्वाकांक्षा पनि होइन र त्यसरी हामी भन्दैनौँ। जतिजनाले सुन्नुहुन्छ गीत सुनेर कमसेकम त्यो गीतको भावना बुझ्नुहोस् अनि यथार्थ पात्र, यथार्थ जो पात्र हुनुहुन्छ हाम्रो रेणुका बहिनी होइन, उहाँको यथार्थ वास्तविक जीवन घटनासँग आधारित छ। त्यसो हुँदाखेरि बुझ्ने थोरैले हेर्नु भए पनि हेर्नेहरूले चाहिँ बुझ्नुहोस् र बुझ्नेहरूले चाहिँ सहयोग गर्नुहोस् भनेर म सहयोगको अपिल पनि गर्न चाहन्छु। यो चाहिँ खास हामीले अब चर्चाकै लागि गऱ्यौँ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि तपाईँले कुनै चर्चा पाउनको लागि यो गीतलाई सङ्गीत गर्नुभएको होइन भन्ने कुरा यहीँबाट प्रुभ छ। तपाईँले एउटा सहयोगी भावनाले चाहिँ तपाईँको टाइम वेस्ट गरी गरी एक एक हप्ता लगाएर यो गीत बनाउनु भएको छ। अवश्य पनि दर्शकबिनहरूलाई मनपर्छ, यो कुरा त छँदैछ। तपाईँले यो सङ्गीत गर्नुभएको गीतको कुरा त छँदैछ, त्यसमा तपाईँबाट पनि एउटा गीत सुन्ने चाहिँ हामीले एकदम आशा गऱ्यौँ है, र तपाईँले गाएर सुनाउनुहुन्छ होला जहाँसम्म लाग्छ। र दर्शकबिनहरूले पनि भन्दै हुनुहुन्छ चन्द्रकला राई त्यसै त राम्री हुनुहुन्छ, त्यति धेरै गीतहरू गाइसक्नु भएको छ, त्यति धेरै गीतहरू सङ्गीत गरिसक्नु भएको छ, उहाँको आवाजमा चाहिँ हामी गीत किन नसुन्ने? तसर्थ तपाईँले पनि एउटा गाएर सुनाइदिनुहोस्।
मैले चाहिँ मेरो गीत गाउनु पर्ने अथवा कुनै अन्य गीत गाउनु पर्ने कस्तो?
तपाईँलाई जस्तो मनपर्छ तपाईँकै भए पनि होइन, अब तपाईँको बाहेक अन्य व्यक्तिको भए पनि।
ओके, मैले गाउनु पर्दा त अभियसली म मेरै गीत गाउँछु भन्ने है त। मेरै सङ्गीतमा रहेको राजेश पाल दाई अनि मैले गाएको यो गीत डुएटसँग रहेको छ। मेरो कमिङ सुन सेकेन्ड एल्बमभित्र समाहित रहेको यो गीत अन्जान किराँती दाईले लेख्नु भएको र मैले आफै सङ्गीत गरेको यो गीतको देवेश राईले एरेन्ज गर्नुभएको, उहाँको पनि नाम लिन चाहन्छु। यो गीत नै थोरै मात्र म गुनगुनाएर सुनाउन चाहन्छु है त। जिन्दगी रङ्गीन भयो तिमीलाई पाएपछि,
म त हेरेको हेरेकै गर्नु मन लाग्यो उहाँलाई है, एकदमै राम्रो गीत गाएर सुनाउनु भयो। दर्शकबिनहरू तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र साथमा छु म तपाईहरूकै नेपाली चेली मेरी राई। र भर्खरै हामीले कुरा गरिरहेको छौँ चन्द्रकला राई, जो चाहिँ रेणुका राई दृष्टिविहीन हुनुहुन्छ, उहाँको पहिलो गीत सङ्गीत गर्नुहुने व्यक्ति र आफ्नै गीतहरू पनि 5 दर्जनभन्दा ज्यादा बजारमा ल्याइसक्नु भएको र एल्बम पनि गरिसक्नु भएको, फेरि पनि उहाँको एल्बममा आबद्ध रहेको गीत चाहिँ उहाँले गुनगुनाएर सुनाउनु भएको छ। एकदमै राम्रो लाग्यो र हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले हिजो रेकर्डिङ भएको गीतको विषयमा भन्नुपर्दा र रेणुका राईको विषयमा अपिल गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हिजो मात्र रेकर्डिङ भएको गीत चाहिँ अब यहीँ हुनुहुन्छ नजिकै विशाल बेघा लिम्बूजी, उहाँले लेख्नुभएको गीतलाई कहाँसम्म मैले सङ्गीतको माध्यमबाट न्याय गर्न सकेँ त्यो त पक्कै पनि दर्शकहरूले पनि थाहा पाउनुपर्ने कुरा हो। र विशालजी लगायत हाम्रो जो आयोजक टिमहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रो बहिनी रेणुका राई हुनुहुन्छ होइन, उहाँहरूले पनि पक्कै पनि थाहा पाउनुपर्ने कुरा हो, पाइसक्नु भएको छ भन्ने जस्तो मलाई लाग्छ मैले भन्नुभन्दा पनि सङ्गीतको विषयमा चाहिँ। र खास मैले जति भूमिका खेलेको छु त्यति नै भूमिका चाहिँ अरेन्जमेन्टले पनि गरेको छ भन्ने लाग्छ। अब अरेन्जमेन्ट आदरणीय दाजु मनोज साङसुन राईज्यूले गर्नुभएको छ, असाध्यै राम्रो लाग्छ। त्यसले पनि निकै ठुलो भूमिका खेल्छ अरेन्जमेन्टले पनि। र हजुर त्यसै गरेर अब हाम्रो रेणुका बहिनी एकदमै अब नयाँ होइन, हामीलाई चाहिँ नयाँ लाग्छ, जस्तो भर्खरै मात्र सुन्न पायौँ उहाँको आवाजहरू। पहिल्यैदेखि अब आँखा देख्दैखेरिदेखि मैले सङ्गीतलाई माया गर्थेँ भनेर भन्नुभए तापनि हामीले सुनेको नयाँ आवाज हो। नयाँ आवाजले यो गीतलाई त्यतिसम्म गाउन सक्नु भनेको साह्रै निकै माथिल्लो लेभलको चाहिँ नि गायक अथवा गायिका भन्ने जस्तो नै मलाई लाग्छ क्या। मतलब अब गीत सङ्गीतमा छाइरहेको आइरहेको गाइरहेको मान्छेले गाएको भन्दा चाहिँ नि घटी भेटिनँ मैले, थोरै त्यसरी गाउनु भएको छैन। एकदमै राम्रो, एकदमै राम्रो गाउनु भएको छ, मलाई साह्रै राम्रो लाग्यो। म यति धेरै खुसी भएँ कि होइन, खुसी व्यक्त गर्नु कसरी भन्ने मात्र हो। असाध्यै राम्रो गाउनु भएको छ। कतै अब सुरहरू पुगेन होला, चाहिँ लागेन होला भनेर उहाँले भनिरहनु भएको थियो होइन। त्यसो त अभियसली अब सामान्य सुर नलाग्ने होइन, त्यस्तो त अब हुन्छ नै। अब पहिलो गीत रेकर्डिङ उहाँको होइन, अनि त्यसो भएको भएर पनि अब सधैँ सुन्दै गरेको, सधैँ गाउँदै गरेको गीत अनि नयाँ गीतलाई रेकर्डिङ गर्नु, नयाँ गीत सुनेर त्यही बेला सुनेर त्यही बेला गाउनु भनेको त धेरै डिफ्रेन्ट कुरा हो नि त। त्यसो भएको भएर केही कतै त्यस्तो चाहिँ नि छन्, तर पनि त्यस्तो भएर पनि हुँदाहुँदै पनि उहाँको चाहिँ समग्र उहाँको हिजोको रेकर्डिङ साह्रै राम्रो छ। मैले त्यो खुसी सबैलाई बाँडेको छु। हाम्रो चाहिँ नि theatre group, Manjari theatre group, त्यसै गरी नेपाल महार मेन्दो तामाङ कलाकार सङ्घ होइन, उहाँहरूलाई पनि मैले बाँडेको छु। र व्यक्तिगत हाम्रो विनोद दाईसँग पनि कुराकानी गरेँ, खुसी व्यक्त गरेँ होइन, म सधैँ खुसी छु। र बहिनीको लागि चाहिँ नि हामीले जुन क्षेत्रमा छौँ, जुन क्षेत्रबाट सक्छौँ त्यही क्षेत्रबाट सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब कसैले चाहिँ नि मैले चाहिँ सकेको अब सङ्गीत गर्ने होइन, मैले सङ्गीत गरेर उहाँलाई सहयोग गरेँ। त्यस्तै अब धेरै अब अहिले त देश विदेशमा हुनुहुन्छ, सामाजिक सञ्जालको थ्रुबाट धेरैलाई हामीले चाहिँ नि सहयोग गरेका छौँ, गर्नुभएको छ, धेरैको ज्यान बचेको छ होइन। कस्तो कस्तो अप्ठ्यारोमा पर्नु भएको मान्छेहरूलाई पुनर्जीवन दिएको छ यो फेसबुकले गर्दा, यो फेसबुकको माध्यमबाट। भनेपछि बहिनीको सहयोगको लागि कृपया यहाँहरूले चाहिँ नि कुनै किसिमको पनि होइन सागुरो मन नबनाउनु होला, नहिचकिच्याउनु होला भनेर म चाहिँ मेरो तर्फबाट उहाँलाई सहयोगको अपिल गर्न चाहन्छु। Thank you.
एकदमै धेरै धन्यवाद हजुरलाई, यति मिठो कुराकानी गरिदिनु भयो। साथमा हजुरको साङ्गीतिक यात्रा पनि सफल हुँदै जाओस्, अझै कार्य सफलताको शुभकामना।
Thank you so much मेरी बहिनी। मैले मेरी बहिनीलाई चिनेको अहिले मात्र होइन, धेरै अगाडिदेखि चिनेको। अनि बहिनीको पनि स्वर राम्रो लाग्छ, बहिनीको पनि साङ्गीतिक सफलताको कामना गर्न चाहन्छु। साथै अब अहिले चाहिँ मनोरञ्जनको साथी भनेर आउनु भएको रहेछ, मनोरञ्जनको साथी होल युनिट, साथै बहिनीको यो व्यक्तित्व विकासको लागि पनि म मेरो तर्फबाट चाहिँ मुरीका मुरी शुभकामना दिन चाहन्छु।
Thank you, thank you. र हामी कार्यक्रमको अन्त्यमा छौँ। दर्शक।
दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र आज चाहिँ हामी दृष्टिविहीन रेणुका राई, जो चाहिँ आफ्नो आँखाको ज्योति पाउनको लागि अनि आफ्नो प्राण प्यारे अर्थात् पूजनीय आमाको अनुहार देख्नको लागि त्यति मात्र नभएर सारा नेपालीलाई हेर्नको लागि अनि उहाँहरूसँग फेस टु फेस देखेर कुराकानी गर्नको लागि चाहिँ उहाँले केही रकम सङ्कलन गरेर आफ्नो आँखाको ज्योति पाउनको लागि गीत गाउँदै सडकमा हिँड्दै हुनुहुन्छ र उहाँलाई सहयोग गरौँ भन्दै म फेरि पनि उहाँलाई कार्यक्रमको अन्त्यमा अघि नै भनिसकेकी थिएँ, एउटा गीत गाएर सुनाइदिनुहोस् जुन आज मात्र रेकर्डिङ भएको छ र म उहाँलाई फेरि पनि गीत गाउन अनुरोध गर्दछु। आज रेकर्डिङ भएको गीत तपाईँले थोरै गाएर सुनाइदिनुहोस् न।
धन्यवाद। र आजको गीत रेकर्ड गर्नको लागि सहयोग गर्नुभएको छ हाम्रो युकेमा बसेर मूल गरे कान्छा दाई, उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
र शब्द रचना गरेर सहयोग गर्नुभएको छ बेलायतमा बस्नुहुने दिदी जानु काममाङ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यसलाई सङ्गीत गर्नुभएको छ, एरेन्ज गर्नुभएको छ हाम्रो सुमन राई दाईले, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँसँगै डुएट गाएको छु मैले चाहिँ आजको गीत।
हजुर
आजको गीत चाहिँ मेरो सिङ्गल छैन, युगल गीत रहेको छ।
हजुर,
र अलिकति लेडिजको शब्दलाई स्थायी मैले नै गाएको छु र अलिकति त्यो शब्द गुनगुनाउन चाहन्छु।
ओके।
बाँच्न मलाई प्राण दिएर दृष्टि किन खोसायो, बाँच्न मलाई प्राण दिएर दृष्टि किन खोसायो। हे ईश्वर तिमीलाई प्रश्न गर्छु किन यस्तो बनायो, हे ईश्वर तिमीलाई प्रश्न गर्छु किन यस्तो बनायो। Thank you.
एकदमै राम्रो लाग्यो है, मनै छुने शब्द अनि सङ्गीत पनि, त्यसमा आवाज पनि एकदमै राम्रो। तपाईँको यो गीतले पनि एकदमै सफलता पाउनेछ जहाँसम्म मलाई लाग्छ। र कार्यक्रमको अन्त्यमा तपाईँले आफ्नो एकाउन्ट नम्बर साथमा तपाईँलाई कसरी सहयोग गर्न सकिन्छ त्यो पनि डिटेल्स दिनुहोस्। हामी युट्युबको जुन भिडियो छ त्यो भिडियोको स्क्रिनमा पनि राखिदिनेछौँ उहाँलाई सहयोग गर्नको लागि। त्यसै गरी तपाईँले आफूले पनि प्रत्यक्ष भनिदिन सक्नुहुनेछ।
धन्यवाद। र जति पनि अहिले मनोरञ्जनको साथी च्यानललाई हेरेर बसिराख्नु भएको छ, देश तथा विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, र मेरो जसलाई मलाई सहयोग गर्न चाहनुहुन्छ र मेरो गीत सङ्गीत पनि आउँदैछ र मेरो गीत सङ्गीतलाई सुनेर मेरो आँखा उपचारको लागि प्लस अझै पनि गीत सङ्गीतहरू अगाडि बढाउनको लागि र मेरो गीत सङ्गीतहरू मन पराइदिनु हुनेछ र अगाडि बढाइदिनु हुनेछ। अझ पनि म अगाडि बढ्न चाहन्छु। मलाई गीत सङ्गीत एकदमै मनपर्ने क्षेत्र हो र मलाई सानैदेखि एकदमै मन पराउने पनि गर्छु र त्यसकारण पक्कै पनि तपाईँहरू यदि मलाई सहयोग गर्न चाहनुहुन्छ र मेरो बारेमा अझ बढी जानकारी लिन चाहनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9806933733, 9806933733 मा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मेरो एकाउन्ट नम्बर रहेको छ, ग्लोबल आइएमई नम्बर रहेको छ 23070 1000 4071 रहेको छ। र फेरि भन्दैछु 23070 1000 4071 मा चाहिँ मलाई मेरो एकाउन्ट खातामा पनि सहयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी पक्कै पनि जति पनि मनोरञ्जनको साथी को युनिट आउनु भएको छ र हाम्रो मेरी सिस्टरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र पूर्वेली नै हुनुहुँदो रहेछ, एकदम खुसी लागेको छ। मलाई अगाडिदेखि नै चिन्नु हुँदो रहेछ, मैले चिनिनँ, आज चिन्ने अवसर पाएँ, एकदमै धेरै खुसी लागेको छ। र जति पनि मनोरञ्जनको साथी च्यानल अझै पनि अगाडि बढ्दै जाओस्, मेरो हृदयबाट धेरै धेरै शुभकामना, शुभेच्छा।
Thank you, तपाईँको अमूल्य समय दिनुभयो। र हामी कार्यक्रमको अन्त्यमा छौँ। हामी मन्दिर गएर फुल चढाउँछौँ अनि पूजा गर्छौँ, त्यहाँ गएर शिर निहुराएर ढोग्छौँ धर्म कमाउनको लागि, अर्थात् धर्म गर्यौँ भन्दै। त्यस्तै आज जो आफ्नो ज्योति, आँखाको ज्योति माग्दै हुनुहुन्छ, बाटोको सडक सडकमा गीत गाउँदै हिँड्दै हुनुहुन्छ, उहाँलाई पनि तपाईहरूले केही सहयोग।
विशेष गरी हिजो रेकर्डिङ भएको गीत चाहिँ सफलता पाउनुभन्दा पनि बहिनीलाई चाहिँ केही राहत होस्, सहयोग होस् भन्ने हिसाबले हामीले रेकर्डिङ गरेका छौँ। यो विशेष गरी शब्द मैले लेखेको भए पनि मञ्जरी थिएटर ग्रुप र नेपाल मुहार मेहेन्दो तामाङ कलाकार सङ्घ मलेसियाबाट चाहिँ यो गीत रेकर्ड गर्नुमा सहयोग मिलेको छ। मञ्जरी थिएटर ग्रुपका अध्यक्ष समाजसेवी हुनुहुन्छ अमिर माबोज्यू, त्यसै गरी नेपाल मुहार मेहेन्दो तामाङ कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ, नायक पनि हुनुहुन्छ उहाँ, समाजसेवी हुनुहुन्छ फुर्बा दोर्जे मोक्तान तामाङज्यू। उहाँहरूको पहलमा चाहिँ यो गीत रेकर्ड भएको छ। र विशेष गरी यो गीत चाहिँ बहिनीको सहयोगमा अथवा बहिनीको उपचारमा केही सहयोग होस्, राहत होस् भनेर रेकर्ड गरिएको छ र यसबाट सङ्कलन हुने सम्पूर्ण रकम चाहिँ बहिनीको उपचारमा खर्च गरिने समेत पनि जानकारी गराउन चाहन्छु। र सबभन्दा ठुलो कुरा चाहिँ मेरी बासैका घ्याम्पे सुब्बा हाम्रो विनोद सर हुनुहुन्छ, विनोद राई सर, उहाँलाई चाहिँ हामीले धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबभन्दा ठुलो हात उहाँको छ। अहिले बहिनीले चाहिँ यो गीत रेकर्ड गर्नु अथवा बहिनीको आँखा उपचार हुनको लागि मिडियामा यसरी आउनको लागि चाहिँ हाम्रो मेरी बासाईको घ्याम्पे सरको घ्याम्पे भनेर नै चिनिन्छ विनोद सर, उहाँको ठुलो हात भएको हुनाले उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मनोरञ्जनको साथी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि बहिनीको आँखा उपचारको लागि आफूले सकेको सहयोग गरिदिनु हुन समेत पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र कार्यक्रमको अन्त्यमा आइसकेकी छु म पनि। यो छोटो मिठो कुराकानी भयो आज। रेणुका राई हुनुहुन्छ गायिका र एक दृष्टिविहीन पनि, र उहाँसँग गरिएको कुराकानी र हिजो मात्र रेकर्डिङ भएको गीतको गीतकार र सङ्गीतकारसँग पनि थोरै कुराकानी गरिसकेको छु। र हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी, र म पनि तपाईँहरूबाट आजको लागि बिदा हुन चाहन्छु। जो जतिले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया हामी रेणुका राईको एकाउन्ट नम्बर साथमा उहाँको फोन नम्बर पनि राखिदिनेछौँ युट्युब भिडियोको स्क्रिनमा। तपाईँहरूले हेरेर उहाँलाई सहयोग गरिदिन सक्नुहुनेछ। जसले आज आफू हेर्नको लागि पनि कसैको हातको सहारा लिनु परेको छ, आफूले संसार आजसम्म पनि देख्नु भएको छैन, त्यसर्थ उहाँलाई सहयोग गरिदिनुहोला। जो जति देश विदेशबाट हेरिरहनु भएको छ धेरै थोरै सहयोग गरेर उहाँलाई फेरि पनि संसार देखाइदिनुहोला, अर्थात् आँखाको ज्योति फर्काइदिनुहोला भन्दै तपाईँहरूबाट म मेरी राई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
देश विदेशमा गुन्जिने सबैलाई समेटिने, हाँसो रोदन पीडा भुली खुसी सारा चर्ने, यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।